के हुँदैछ नेपालमा? नयाँ वर्षको दिनमा नै आयो यस्तो खबर। यी नेताको र प्रहरीको गोली हानेर हत्या गरेको जिकिर दिनदहाडे यसरी किन हुन थाल्यो यसरी घटना? झडपपछि निषेधाज्ञाले वीरगञ्जमा नयाँ वर्ष प्रभावित। वीरगञ्ज महानगर क्षेत्रमा हट्यो भर्खरै कर्फ्यू हटाइयो। नयाँ वर्षको दिन विद्यालय भर्ना अभियान सुरु। शिक्षा बजेट बढाउने र विधेयक पारित गर्ने प्रधानमन्त्री केपी ओलीको प्रतिबद्धता। समृद्ध राष्ट्र निर्माण गर्न सकारात्मक सोच आवश्यकता छ। प्रधानमन्त्री केपी शर्मा ओली। पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना व्यक्त गरेपछि राजावादीहरू फेरि हौसियो। क्रान्तिकारीको नयाँ धरातलबाट सोचौं। पूर्व प्रधानमन्त्री झलनाथ खनालको जिकिर। राष्ट्र राष्ट्रियता निर्माण एकताबद्ध भएर अगाडि बढौं। अध्यक्ष दाहाल। नयाँ वर्षको सुरुवातसँगै क्रान्तिकारीले नयाँ धरातलबाट सोच्ने पूर्व प्रधानमन्त्री खनालको जिकिर। देश समृद्ध बनाउन सकारात्मक सोच चाहिने प्रधानमन्त्री केपी ओलीको भनाई। सत्तामा रहेर सडकमा उत्रियो जनमत पार्टी। आफ्नै सरकार विरुद्ध प्रदर्शन। किन यस्तो गरिरहेको छ त जनमत पार्टी? पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा नयाँ वर्षको शुभकामना व्यक्त गरेपछि राजावादीहरू फेरि पनि हौसिए। नयाँ वर्षको शुभकामना दिँदै शेखरले भने महाधिवेशन टार्न खोजे आत्मघाती हुनेछ। वीरगञ्जमा दुई फरक झडप, 5 बुँदे सहमति भएपछि कर्फ्यू आदेश तोडियो। पूर्व प्रेमीको फेक आईडी बनाएर चरित्र हत्या गरेको आरोपमा विमानस्थलबाट एकजना पक्राउ। कपिल वस्तुमा शिकार खेल्ने क्रममा गोली लाग्दा एक युवकको मृत्यु। शिक्षकलाई घर फर्काउने गृह कार्यमा मन्त्रालयदेखि 60 लाख लुटपाटबारे डाका चोरी मुद्दामा अनुसन्धानसम्म। फर्केर हेर्दा सहकारी ठगीमा मुद्दा, माछा होइन ठूला माछा जालमा। साथीले बोकेको बन्दुक पड्किँदा शिकार खेल्न गएका एक युवकको मृत्यु। फर्केर हेर्दा ओलीलाई गालीको वर्षा, रविलाई लागेको दशा। भावी आइजिपीको विषयले पेचिलो बन्यो। एआइजी बढुवा, प्रधानमन्त्रीको लाइन क्लियर। नयाँ वर्षले उमङ्ग र नयाँ वर्षले ताजा अपडेट लिएर आउनेछ। जनताको समृद्धिको सपना पूरा हुनेछ। अध्यक्ष बाबुराम भट्टराई। शासक वर्गको कोपा भाजनमा परेका जनताको निरन्तर दुःखको अनुभूति। नयाँ वर्ष तथा शिवको प्रिय दिनको राशिफल कस्तो? उद्यमशीलताको प्रवर्धन तथा शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार। सभामुख घिमिरे। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। आफ्नै श्रीमतीले बलात्कार लगायतका मुद्दा दायर गरेपछि थुनामा पुगेका एक न्यायाधीशलाई उच्च अदालत पाटनले अभियोग दावीबाट सफाई दिएको छ। काठमाडौँ जिल्ला अदालतले अभियोग ठहर गरेर थुनामा पठाएको न्यायाधीश गिरीलाई उच्च अदालत पाटनले आज सफाई दिएको छ। न्यायाधीशहरू लालबहादुर कुँवर र दिल्ली रत्न श्रेष्ठको इजलासले गिरीलाई सफाई दिएको अधिवक्ता बासु गेवालीले जानकारी दिनुभएको छ। कपिलवस्तु जिल्ला न्यायाधीश भएकै बेलामा पक्राउ परेका गिरीलाई श्रीमतीले वैवाहिक बलात्कारदेखि विभिन्न आरोप लगाएका थिएन। इजलासमै विष सेवन गर्नेदेखि इजलास प्रभाव पार्ने अनेक हरकत गर्ने उनकी श्रीमतीले इगो साधेको मुद्दामा जिकिर गरेर उनलाई सफाई प्रदान गरिएको छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्षको नयाँ ऊर्जा, नयाँ संकल्प र नयाँ सम्भावनाको खोजी गर्ने बताएका छन्। नयाँ वर्ष 2082 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपालीलाई शुभकामना व्यक्त गर्दै उनले नयाँ वर्षले सबैमा आशा, उत्साह र सकारात्मक सोचको विकास गर्ने प्रेरणा भन्ने विश्वास व्यक्त गरेका हुन्। आजबाट सुरु भएको नयाँ वर्षले सबैको जीवनमा सुख, शान्ति, समृद्धि, प्रगति, सफलता र नयाँ उत्साह पैदा गरोस् भन्ने कामना गर्दछु। नयाँ वर्षमा हामी नयाँ ऊर्जा, नयाँ संकल्प र नयाँ सम्भावनाको खोजी गर्छौँ, शुभकामना सन्देशमा ओलीले भनेका छन्। यस वर्षले हामी सबैको आशा, उत्साह र सकारात्मक सोचको विकास गर्ने प्रेरणा भर्नेछ भन्ने विश्वास लिएको छु। अनेकौं कठिनाइका बावजुद हामीले हासिल गरेका उपलब्धिहरूलाई आधार बनाएर हामी उज्यालो भविष्यतर्फ अगाडि बढ्न सफल हुनेछौँ भन्ने विश्वास लिएको छु। उनले देशलाई समृद्ध र जनतालाई खुसी बनाउने हाम्रो साझा संकल्प रहेको बताएका छन्। देशलाई समृद्ध र जनतालाई सुखी बनाउने हाम्रो साझा संकल्प हो। राष्ट्रको साझा आकांक्षालाई साकार सरकार एक्लैले मेहनत गरेर पुग्दैन। देशभित्र र बाहिर रहेका सबै नेपालीको साझा प्रयास, मेहनत र योगदानले मात्र हामी यसमा सफलता पाउन सक्छौँ। एमालेका अध्यक्ष समेत रहेका ओलीले राष्ट्रको साझा गन्तव्य प्राप्त गर्न हामीलाई सकारात्मक सोच, व्यवहार र आत्मबल आवश्यकता छ। सबै दिदीबहिनी दाजुभाइलाई नयाँ वर्षको नयाँ संकल्प पैदा गर्नेछ भन्ने आशा गरेको छु, उनले बताएका छन्। सद्भाव, सहिष्णुता र राष्ट्रप्रेमको मिलनबिन्दुमा उभिएर मात्र हामी देशलाई अगाडि बढाउन सकिने उनको तर्क रहेको छ। शुभकामना सन्देशमा भनिएको छ, जातीय, क्षेत्रीय, सांस्कृतिक र धार्मिक विविधता हाम्रो राष्ट्रका साझा सम्पत्ति हुन्, उनले बताएका छन्। यिनलाई परस्पर विरोधी शक्तिको रूपमा होइन, तिनीहरूको बीचको एकतालाई शक्तिको रूपमा विकास गरेर अगाडि बढ्नु पर्दछ। सद्भाव, सहिष्णुता र राष्ट्रप्रेमको मिलनबिन्दु उभिएर मात्र हामी देशलाई अगाडि बढाउन सक्दछौँ, उनले बताएका छन्। जिल्ला प्रशासन कार्यालय पर्साले आइतबार मध्याह्नदेखि वीरगञ्ज महानगर क्षेत्रमा लगाएको कर्फ्यूलाई हटाएको छ। पर्साको प्रमुख जिल्ला अधिकारी गणेश कार्कीले अर्यालले आइतबार मध्याह्न 12 बजेदेखि कर्फ्यू हटाएको जानकारी दिनुभयो। वीरगञ्ज महानगरपालिकाभित्र समग्र शान्ति सुरक्षाको व्यवस्था विश्लेषण गर्दा परिस्थिति क्रमशः सुधार हुँदै गएको र सम्बद्ध सबै पक्षसँग आइतबार सर्वपक्षीय बैठक भएको निर्णयका आधारमा उक्त कर्फ्यू आदेशलाई निरन्तरता दिइरहन नपर्ने देखिएकाले राति 12 बजेदेखि उक्त कर्फ्यू आदेश हटाउने निर्णय भएको छ। पर्जी अर्यालले भन्नुभयो, परिस्थिति पूर्णरूपमा सामान्य भइसकेकोले वर्तमान अवस्थालाई मध्यनजर गरी वीरगञ्ज महानगर पूर्वतर्फ बाइपास रोड, पश्चिमतर्फ सर्सिया पुल, उत्तरतर्फ गण्डक चोक र दक्षिणतर्फ शङ्कराचार्य गेटतर्फ वैशाख 1 गतेदेखि अर्को आदेश नभएसम्मका लागि कुनै किसिमको भेला गर्न, सभा, जुलुस तथा प्रदर्शन गर्न नपाउने गरी स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) क को बमोजिम निषेधाज्ञा आदेश जारी गरिएको छ। पर्जी अर्यालले उक्त आदेशको उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिई कानुनी कारबाही गरिने स्पष्ट पार्नुभयो। वीरगञ्ज महानगर क्षेत्रको दुई समूहबीच शनिबार बेलुका झडप भएपछि शनिबार बेलुका 6:30 बजेदेखि कर्फ्यू आदेश जारी गरिएको थियो भने आज कर्फ्यू खोलिएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्ष 2082 सालको शुभकामना व्यक्त गरेका छन्। आइतबार साँझ एक भिडियो सन्देश जारी गर्दै उनले सम्पूर्ण नेपालीहरूमा नयाँ वर्षको शुभकामना दिएका हुन्। त्यस अवसरमा उनले 2082 सालको नयाँ अवसर र चुनौती लिएर प्रस्तुत भएको बताए। जनताको अधिकारलाई ऐतिहासिक रूपमा सुनिश्चित गरेर संविधानको पुनः कार्यान्वयन नहुँदा लोकतान्त्रिक प्रणालीप्रति प्रश्न उठाउन खोजिएको उनले दावी गरेका छन्। सरकारले दलाल र बिचौलियाको पक्षमा स्वेच्छाचारी निर्णय लिइरहँदा जनआक्रोश बढिरहेको बताए। उनले लोकतान्त्रिक गणतन्त्रको विकल्प अझ सुदृढ लोकतान्त्रिक गणतन्त्र भएको समेत दावी गरेका छन्। त्यस्तै साथीले बोकेको बन्दुक पड्किँदा जंगली जनावरको शिकार खेल्न गएका युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा बुद्धभूमि नगरपालिका 9 गब्दहाका स्थानीय 28 वर्षीय समुद्र गाहा मगर रहेको प्रहरीले जनाएको छ। मृतक समुद्र गाहा मगरसँगै सोही गाउँका 34 वर्षीय रामबहादुर थारू र 36 वर्षीय कालु भन्ने रामथारू गाउँदेखि करिब 6 किलोमिटर उत्तरतर्फ रहेको बुद्ध यशोधारा सामुदायिक वनमा शिकार खेल्न गएका थिए। शिकार खेल्न गएको उनीहरूले जंगल किनारामा गाडीको आवाज सुनेपछि भागेर सुरक्षित स्थानतर्फ भागेका थिए। सोही क्रममा आफ्नै साथीले राम थारूले बोकेको बन्दुक पड्किँदा सो बन्दुकको गोली लागेर समुद्र गाहा मगरको मृत्यु भएको इलाका प्रहरी कार्यालय गुरुसिंहेका इन्चार्ज प्रहरी निरीक्षक वीरबहादुर सुनारले बताए। खुट्टामा गोली लागि अत्याधिक रक्तस्राव भएको घाइते मगरको उपचारको क्रममा भैरवा मेडिकल कलेजमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटना लगत्तै इलाका प्रहरी कार्यालय गुरुसिंहेबाट खटिएको प्रहरी टोलीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मृतकसँगै शिकार खेल्न गएका रामबहादुर थारू, कालु भन्ने रामु थारू, हात हतियार लुकाउन सहयोग गर्ने प्रवेश थारू रहेका छन्। शिकार खेल्न प्रयोग भएका 2 नाल भरुवा बन्दुक बरामद गरिएको छ, जसमध्ये एकवटा फायर भएको अवस्थामा बन्दुक र अर्को लोडेड अवस्थामा लुकाइराखेको अवस्थामा बन्दुक बरामद गरिएको छ। त्यस्तै विक्रम सम्वत 2081 साल नेपाल र नेपालीको लागि मिश्रित रह्यो। राजनीतिक क्षेत्रको सरकार परिवर्तन भयो। 2081 असारमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री नियुक्त हुनुभयो। संसदको दुई ठूला दलबीच 7 बुँदे सहमतिसँगै ओली नेतृत्वको सरकार बन्यो। नयाँ सरकारको गठनसँगै सुशासन, समृद्धि र आर्थिक सुशासन सुधारका लागि नयाँ कदमहरू पनि सुरु भयो। स्थानीय तहमा रिक्त विभिन्न 41 पदका लागि उपनिर्वाचन भयो, तर नेपालको राजनीति केही चर्चित अनुहारका लागि सुखद रहेन। पूर्व गृहमन्त्री तथा राजसपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पूर्व पक्षका लागि भैरवा कारागार चलान हुनुभयो। ठगी मुद्दामा मुछिनु भएकी राप्रपाकी सांसद गीता बस्नेत र नेपाली काङ्ग्रेसका सांसद माया राई अझै फरार हुनुहुन्छ। यसैगरी नेपाली काङ्ग्रेस एवं सांसद धनराज गुरुङ पनि सहकारी प्रकरणमा मुछिनुभयो। गण्डकी प्रदेश सभाका सदस्य दीपक मनाङै पुरानो ज्यान मुद्दामा सर्वोच्च अदालतको फैसलापछि जेल पुग्नुभयो। कोशी प्रदेशका मुख्यमन्त्री लीला बल्लभ र अधिकारी मानव तस्करी आरोपमा पक्राउ पर्नुभयो। पूर्व सांसद ढाका कुमार श्रेष्ठ लागु औषध मुद्दामा पक्राउ परेपछि धरौटीमा छुट्नु भएको छ। वर्षान्तरमा राप्रपाका महामन्त्री धवल शमशेर जबरा र वरिष्ठ नेता रविन्द्र मिश्र पक्राउ परेर हिरासतमा हुनुहुन्छ। वर्ष 2081 अपराधमा मुछिनु परेका नेताहरूको संख्याले भिभिआइपीहरूको अछुतो होइनन् भन्ने सन्देश दिएको छ। 2081 सालमा नेपालको अकल्पनीय प्राकृतिक विपद भोग्नु पर्यो। असार 28 गते चितवनको सिमलतालमा पहिरोले दुई यात्रुवाहक बस त्रिशुली नदीमा बगाउँदा 59 जना बेपत्ता भए। साउन 32 गते सोलुखुम्बुको थाकेमा बाढीले बजार बगर परिणत गर्यो। असोज 10 गते 12 गतेसम्म काठमाडौँ उपत्यका र काभ्रे लगायतका जिल्लाहरूमा बाढी र डुबानमा परी 250 जनाको ज्यान गयो। असार 24 गते कञ्चनपुरको दोधारामा 624 मिलिमिटर वर्षा मापन भयो, जुन नेपालकै रेकर्ड हो। वर्षभरि पहिरोले 359, बाढीले 97 र हावाहुरीले 7 जनाको ज्यान गयो। विपद घटनाहरूले जलवायु सङ्कटको चेतावनी दिँदै पूर्व तयारीका लागि सतर्क रहन सचेत र सजग गराएको छ। यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सोहिरो एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भयो। सोहिरो एयरलाइन्सको 9NAME call साइनको विमान उड्ने बित्तिकै दाहिनेतिर मोडिन लाग्दा धावन मार्गको पूर्वतिर रहेको स्थानमा दुर्घटना भयो। विपदको सामना गर्नु परेको नेपालको आर्थिक वर्ष आशा जगाएको छ। एसियाली विकास बैंक एडिबीले 2025मा नेपालमा 4.4% आर्थिक वृद्धिदर हुने प्रक्षेपण गरेको छ। नेपाली अर्थतन्त्रमा आन्तरिक मागमा सुधार आएको छ। निजी क्षेत्रको माग सम्बोधन भएको हुँदा अर्थतन्त्रले सुधार लिने प्रक्षेपण गरिएको छ। नेपालले अन्तर्राष्ट्रिय स्तरमा लगानीको उदाउँदो गन्तव्यको रूपमा परिचित गराउने लक्ष्यसहित तेस्रो लगानी सम्मेलन काठमाडौँमा सम्पन्न भयो। तर सम्पत्ति शुद्धिकरण नवीकरण कानुनको कार्यान्वयनमा चुक्दा नेपाल वित्तीय कारबाही कार्यालय FATF को खोइरो सूचीमा ग्रे लिस्टमा पर्यो। विकास र समृद्धिमा नेपालले 2081 का केही महत्त्वपूर्ण उपलब्धि हासिल गर्यो। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना सुरुङ सिस्नी खोला नागढुङ्गा मुख्य टनेल र सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङ छिचुल्ने पनि ब्रेक थ्रु यसै वर्ष गरियो। नेपालमा जलवायु न्यायिक मागसहित अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो धारणा राख्दै दबाब बढाउन र अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण गर्न सफल भयो। नेपालको संयुक्त राष्ट्रसङ्घमा सभाकोपमा सम्मेलन क्षेत्रीय सम्मेलन समेत जलवायु सङ्कटको सामना गर्नु परेको तथ्य राख्दै आएको छ। पछिल्लो कोप 29 सम्मेलन राष्ट्रपति र युएनका प्रधानमन्त्रीको सम्बोधनले जलवायु न्यायको मार्गमा केन्द्रित छन्। परराष्ट्रमन्त्री डाक्टर आरजु राणा देउवाले अन्तर्राष्ट्रिय अदालत सीजेमा नेपालको तर्फबाट जलवायु परिवर्तनको कारणले भएको क्षति र पाउनुपर्ने क्षतिपूर्तिको विषय प्रवेश गराउनु भएको छ। 2081 सालमा नेपालले विभिन्न क्षेत्रको प्रतिष्ठित व्यक्तिहरू गुमाएको छ। बालवाला सांसद तथा पूर्व मन्त्री दीपक बोहरा, पूर्व सभामुख दमननाथ ढुङ्गाना, वरिष्ठ पत्रकार तथा लेखक भैरव रिसालको निधन भयो। नेपाली साहित्य कला र राजनीतिक क्षेत्रले विभिन्न हस्ती गुमायो। साहित्यकार लीलबहादुर छेत्री, राजनीतिक नानीमैया दाहाल, शास्त्रीय सङ्गीतका गुरु तथा गायक गुरुदेव कामत, अभिनेता सीपी लोहनर, साहित्यकार बगत पङ्गेनी शिवको पनि यसै वर्ष निधन भएको। 2081 साल नेपाली खेल इतिहासमा स्वर्ण अक्षरले लेखिने वर्ष पनि बनेको छ। विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली खेलाडीहरूले ऐतिहासिक सफलता हासिल गर्दै विश्वमा नेपाललाई पहिचान अझै बलियो बनाएका छन्। नेपाली तेक्वान्दो खेलाडी पसेला गोवर्धनले पारा ओलम्पिकमा ऐतिहासिक कांस्य पदक जित्नुभयो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा franchise cricket Nepal premier league NPF नेपालमा आयोजना भयो। नेपालको अहिलेसम्मको सबैभन्दा ठूलो फ्रेन्चाइज लिगको रूपमा रहेको थियो। पूर्व राजा समर्थकहरूले काठमाडौँ तिनकुनेमा गरेको प्रदर्शन हिंसात्मक बन्दा 2 जनाको मृत्यु भयो भने धेरै भौतिक क्षति भयो। हिंसात्मक प्रदर्शनको नेतृत्व गरेको मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परे। वर्षको अन्त्यमा देशभरिका शिक्षकहरू काठमाडौँमा केन्द्रित सडक आन्दोलनमा रहे। आवासीय चिकित्सकहरू पनि आन्दोलित भए भने विद्युतीय पीडितहरू पनि वर्षभरि नै सडक आन्दोलनमा रहे। नेपाली बजारमा सुनको मूल्यले प्रति तोला 1,85,300 रुपियाँसम्मको उच्च बिन्दु रेकर्ड कायम गर्यो। नेपाली चलचित्र क्षेत्रले 2081मा प्रदर्शन र नाफामा केही नयाँ रेकर्ड बनायो। नेपाली मौलिकतामा आधारित चलचित्र सारङ्गीले दर्शकहरूको राम्रोसँग मन जित्न सफल भयो। समग्रमा 2081 नेपाल र नेपालीका लागि मिश्रित रह्यो। अब नयाँ वर्ष 2082 को स्वागत गर्दै 2081 को सफलता र असफलताको दुवैबाट पाठ लिँदै नयाँ उन्नति र उपलब्धिको लागि सबै नेपाली एकजुट हुन जरुरी रहेको जिक्र गरिएको छ।